नेपाल भेनेजुएला मैत्री संघको घोषणा सम्बन्धी यस कार्यक्रमका अध्यक्ष एवं नेपाल भेनेजुएला मैत्री संघका अध्यक्षज्यू माननीय मीना तामाङज्यू, यस भर्खरै स्थापित र घोषित मैत्री संघका प्रिय पदाधिकारी मित्रहरू, यहाँ उपस्थित अरू साथीहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिले त म हाम्रो नरेन्द्र खड्काज्यू, देवीराम शर्माज्यूहरूको पहल कदमीमा, फणेन्द्रजीहरूको पहल कदमीमा नेपाल र भेनेजुएलाको बीचको मैत्री सम्बन्धलाई सुदृढ गर्ने उद्देश्यले जो नेपाल भेनेजुएला मैत्री सङ्घको स्थापना भएको छ, त्यसको निम्ति उहाँहरूलाई बधाई तथा धन्यवाद दिन चाहन्छु र यो मैत्री सङ्घको सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस प्रकारको मैत्री सङ्घहरूले दुईटा देशको बीचको पारस्परिक सम्बन्ध, जो दौत्य सम्बन्धभन्दा बाहिर, कूटनीतिक सम्बन्ध बाहिर जनताको बीचबाट पनि सुदृढ गर्न चाहन्छन्, त्यस प्रकारको भूमिका खेल्ने गरेको छन् र अरू देशहरूसँग पनि हाम्रो यस प्रकारको जनस्तरको मैत्री संस्थाहरू छन्। त्यसैले यसले आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक बोध गरेर दुईटा देशको बीचमा, दुईटा सार्वभौम सत्ता सम्पन्न मुलुकहरूको बीचको पारस्परिक समानता, सार्वभौम समानता, आपसी हितका आधारमा दुईटा देशको बीचको सम्बन्धलाई प्रगाढ बनाउन भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। जनस्तरको यी सम्बन्धहरूले कूटनीतिक सम्बन्धलाई वृद्धि गर्न, सुदृढ गर्न र यसलाई सम्बन्धका अरू आयाममा प्रवेश गराएर दुईटा देशको हितका आधारमा सम्बन्धलाई अगाडि बढाउने, पारस्परिक लाभलाई अभिवृद्धि गर्ने कुरामा पनि टेवा पुर्याउन सक्नेछ। त्यसै गरी म आज भेनेजुएलाका नवनिर्वाचित राष्ट्रपति निकोलास मदुरोज्यूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र उहाँको सफल कार्यकालको लागि शुभकामना पनि दिन चाहन्छु। मैले निकोलास मदुरोलाई 2012मा इरानमा भेटेको थिएँ, जब उहाँ उपराष्ट्रपति र विदेश मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिने क्रममा म तेहरान गएको थिएँ र उहाँ पनि तेहरान आउनुभएको थियो। त्यस क्रममा उहाँहरूसँग नेपाल र भेनेजुएलाको सम्बन्धको बारेमा, विश्व परिस्थिति र प्रगतिशील शक्तिहरूको कार्यभारको बारेमा, एउटा लोकतान्त्रिक, समृद्ध, शान्त, न्यायपूर्ण र परस्पर सहयोगी विश्व व्यवस्थाका बारेमा र समाजवाद निर्माणका बारेमा पनि विभिन्न कोणबाट गम्भीर छलफलहरू भएका थिए। उहाँहरूमा त्यतिखेर पनि पूर्ण आत्मविश्वास देखिन्थ्यो र पछाडि भेनेजुएलाको क्रान्तिका नायक हुगो चावेजको निधन पछाडि उहाँले जनताबाट निर्वाचित भएर हुगो चावेजले छोडेर जानुभएको समाजवाद निर्माणको कार्यभारलाई अगाडि बढाइरहनु भएको छ। त्यसकारणले उहाँहरूलाई बधाई र सफलताको शुभकामना दिइरहँदा म लोकतान्त्रिक बाटोबाट समाजवाद निर्माणको प्रक्रियालाई अगाडि बढाउन, समाजवादलाई सुदृढ बनाउन सफलता मिलोस् भनेर शुभकामना दिन चाहन्छु। हुगो चावेजले समाजवादको कुराकानी गर्दा उहाँले भन्नुभयो, हामीले समाजवादको पुनः आविष्कार गर्नुपर्छ। हुगो चावेजको शब्दमा भन्ने हो भने We have to reinvent socialism भनेर भन्नुभयो। त्यसको अर्थ के हो भने विश्वले यसभन्दा अगाडि सोभियत सङ्घ लगायतका धेरै देशहरूमा समाजवादी क्रान्ति सम्पन्न भएको देख्यो, समाजवाद निर्माण भएको देख्यो, तर त्यति मात्रै होइन, समाजवादको शान्तिपूर्ण रूपले अवसान भएको र पुँजीवाद स्थापना भएको पनि देख्यो। त्यसैले हुगो चावेजले त्यसमा ध्यान पुर्याउनु भयो र होइन, तपाईँहरू कुरा गर्ने भए तपाईँहरू नै कुरा गर्नुहोस्, म बोल्दिनँ अहिले।
हल्ला नगरौँ साथी हो, कति हल्ला गरे यार।
यही बेलामा जहिले पनि चिया ल्याएर बाँड्नुहुन्छ, जहिले पनि मलाई यस्तै पर्छ।
यो चिया एकछिन रोकौँ न, चिया रोकौँ, सबै शान्त भएर सुनौँ न।
चिया बन्द गर, चिया बन्द गर।
मलाई ढिलो पनि भइसकेको छ, त्यसो त मैले 12 बजे बिदा लिन्छु भनेर आएको थिएँ, आधा घन्टा बस्छु भनेर। त्यसैले ह्युगो चावेजले त्यो परिघटनातिर ध्यान दिनुभयो। एउटा ठुलो सङ्घर्षद्वारा, बलिदानीपूर्ण सङ्घर्षद्वारा क्रान्ति सम्पन्न गरेर स्थापित भएका समाजवादी सत्ताहरू ढले भने त्यही समाजवादी सत्ताका कमजोरीहरूलाई हामीले फेरि दोहोऱ्याउनु हुन्न। त्यस कारणले हामी समाजवादको पक्षमा त छौँ, तर नयाँ समाजवाद आविष्कार गर्न चाहन्छौँ। त्यो नयाँ समाजवादको कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो त्यो पुँजीवाद विरोधी समाजवाद नै हो, सर्वहारा श्रमजीवी भएर सम्पूर्ण जनताको हितको सुनिश्चित गर्ने समाजवाद नै हो र त्यो लोकतान्त्रिक बाटोबाट र लोकतान्त्रिक अन्तर्वस्तु सहितको समाजवाद हो भनेर त्यसलाई अगाडि बढाउनु भयो। त्यस कारणले आज हामी विश्वभर जसले समाजवादको कुरा गरिराखेको छ उसले ह्युगो चावेज र भेनेजुएलाले अभ्यास गरिरहेको समाजवादको नयाँ बाटोको अनुभवहरूलाई हामीले सन्दर्भको रूपमा लिनुपर्ने आवश्यकता छ, त्यहाँबाट शिक्षा लिनुपर्ने आवश्यकता छ। आज निकोलास मादुरोले अत्यन्तै कठिन चुनौतीपूर्ण परिस्थितिमा समाजवाद निर्माणको अभियानलाई लोकतान्त्रिक बाटोबाट, शान्तिपूर्ण बाटोबाट अगाडि बढाइरहनु भएको छ। त्यस कारणले त्यहाँको समाजवादको कुराकानी गर्दाखेरि हामीले समाजवाद निर्माण गर्ने जो कुरा गरिराखेका छौँ त्यसमा धेरै कुरा मेल खान्छ। एउटा, हामी पनि अहिले लोकतान्त्रिक बाटोबाट, शान्तिपूर्ण बाटोबाट नै राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै, सामाजिक आर्थिक रूपान्तरण गर्दै, समृद्ध नेपाल बनाउँदै, त्यो समृद्धिको प्रतिफल आम जनतालाई आफ्नै पोल्टामा त्यो समृद्धिको प्रतिफल भोग्न पाउने अवसर दिँदै, नेपाली जनतालाई नयाँ जीवन दिँदै, समाजवादको आधार तयार पार्दै समाजवाद निर्माणको प्रक्रियामा जान चाहन्छौँ। एक र दुई, हाम्रो समाजवाद पुरै लोकतान्त्रिक अधिकारसहित सुनिश्चित सहित हुनेछ। त्यस कारणले हामी एउटा समान खालको बाटोबाट अख्तियार गरेका छौँ। तर हामीले पहिला पनि भन्यौँ र अहिले पनि हामी दृढतापूर्वक के भन्न चाहन्छौँ, कुनै देशको क्रान्ति अर्को देशको क्रान्तिको नक्कल गरेर, अन्ध नक्कल गरेर हुँदैन।